किन हुन्छ टाउको दुख्ने समस्या? छुटकारा पाउन के गर्ने? कहिलेकाहीँ तनावले टाउको दुख्नु सामान्य नै हो, तर टाउको दुख्ने समस्यालाई सधैँ सामान्य ठानेर बस्दा यसले पछि गएर जटिल समस्या पनि निम्त्याउन सक्छ। सामान्य रूपको टाउको दुखाइको समय परिवर्तन हुँदै गयो भने चिकित्सकको सल्लाह लिनुपर्छ। जस्तै बिहान मात्र दुख्ने टाउको बेलुका पनि दुख्न थाल्यो, कम दुख्ने टाउको बढी दुख्न थाल्यो भने सावधानी अपनाउनुपर्छ। निरन्तर टाउको दुख्ने समस्या छ भने पछि गएर ब्रेनमा पानी जम्ने, ट्युमर पलाउने, रगत जम्ने सम्भावना उमेर अनुसार बढ्दै जान्छ। उच्च रक्तचाप, मधुमेह, उच्च कोलेस्ट्रोल भएका बिरामीले टाउको दुखाइमा विशेष सावधानी अपनाउनुपर्छ। टाउको दुखाइ मात्रै हो कि सँगसँगै अन्य समस्या पनि छन् भन्ने विषयमा ध्यान दिनुपर्छ। जस्तै कोही टाउको दुखाइसँगै बेहोस हुने गर्छन्, त्यो समस्या जटिल हुन सक्छ। बेहोस हुनुका पनि विभिन्न कारण हुन्छन्। कतिपय सामान्य बेहोसी हुन्छन्, तर कतिपय अवस्थामा टाउको दुखाइको असरले बेहोस पनि हुने गर्छन्। केही मानिस टाउको दुखाइ सहन नसकेर बेहोस हुन्छन् भने कोही ब्रेन ट्युमर, रगत जमेर, पानी जमेर बेहोस हुने गर्छन्। छारे रोगमा पनि टाउको दुखाइको समस्या हुन्छ। छारे रोगको उपचारपछि टाउको दुखाइ पनि ठिक हुन्छ। अर्को भनेको नसाको रोगका कारण पनि टाउको दुखाइ हुन्छ। नसा सम्बन्धी समस्या लिएर आउने 50% बिरामीलाई टाउको दुख्ने समस्या हुन्छ। टाउको दुखाइका विभिन्न कारणहरूमध्ये सबैभन्दा बढी देखिने कारण चाहिँ तनाव हो। तनावका कारण हुने टाउको दुखाइ खास गरी मानसिक तथा शारीरिक धपेडीले हुन्छ। हरेक मानिसका आफ्ना समस्या अनुसारको तनाव हुन्छ। तनावको उपचार दुई तरिकाले गर्न सकिन्छ। एक, बिरामी आफैले र अर्को चिकित्सकीय। बिरामीले आफै प्रयास नगरेसम्म चिकित्सकको एकल प्रयासले तनाव ठिक हुँदैन। तनाव हुने व्यक्तिले सर्वप्रथम तनाव कम गर्नुपर्छ। तनाव बढी भए शरीरलाई पनि असर गर्छ। टाउको दुखाइको अर्को कारण हो माइग्रेन। टाउकोमा एक किसिमको नसाको कमजोरीका कारण माइग्रेन हुन्छ। माइग्रेनमा आकस्मिक टाउको दुखाइ सुरु भएर घन्टौँ वा लगातार केही दिनसम्म दुख्ने हुन्छ र दुखाइ बिस्तारै कम हुँदै जान्छ। हर्मोनको अस्थिरताले गर्दा माइग्रेन पुरुषमा भन्दा बढी महिलामा देखिन्छ। हर्मोनको मात्रा पुरुषमा भन्दा महिलामा बढी असन्तुलित हुने हुँदा महिलामा माइग्रेन धेरै देखिएको हो। 10-12 वर्षपछि महिलामा शारीरिक परिवर्तन सुरु हुन्छ, त्यसपछि महिनावारी हुन्छ। महिनावारी र गर्भवतीको समयमा हर्मोनहरू परिवर्तन हुन्छन्। त्यसैगरी बच्चा जन्मिएपछि पनि हर्मोन परिवर्तन हुन्छ। यसै क्रममा 40-45 वर्षपछि महिनावारी सुक्ने समयमा पनि हर्मोन परिवर्तन हुन्छ। हर्मोन परिवर्तन भइरहने हुनाले महिलामा माइग्रेन बढी देखिन्छ। प्राय माइग्रेनका बिरामीले एक महिना औषधि सेवन गरेपछि ठिक भएको महसुस गर्छन् र औषधि बन्द गर्छन्। यसले टाउको दुखाइ बल्झिन सक्छ। त्यसैले नियमित औषधि सेवन माइग्रेनबाट बच्ने एकमात्रै उत्तम उपाय हो। कहिलेकाहीँ रुगाखोकी, ज्वरो, पिनासका कारण पनि टाउको दुख्ने समस्या हुन्छ। यस्तो दुखाइ साधारण र खतरा नभएकाले सामान्य उपचारपछि ठिक हुन्छ। यी बाहेक शरीरको अन्य कुनै भागको असरका कारण पनि टाउको दुख्न सक्छ, जसलाई सेकेन्डरी टाउको दुखाइ भन्ने गरिन्छ। जुनै कारणले पनि टाउको दुखेको हुन सक्छ, तर समस्या बल्झिँदै गएपछि त्यसले जटिलता थप्ने बाहेक केही गर्दैन। सामान्य उपचारपछि टाउको दुखाइ कम भएन भने चिकित्सकको सल्लाह लिनु नै उचित हो। त्यसैले टाउको दुखाइको क्रम दोहोरिने वा बढ्ने भयो भने तत्काल चिकित्सकको सल्लाह लिएर निदानतर्फ लाग्नु नै बुद्धिमानी हुन्छ।